जाडो समयमा न्यानो कपडाहरू यसका विभिन्न किसिमका बन्छन् क्या, टोपीदेखि लिएर जकेटहरू हैन, अथवा तपाईहरुले जे पनि सिरानीहरू, सिरकहरू है, धेरै कुराहरू बन्छन्। त्यो बोट जुन छ यो बोटको साबुन बन्छ, जसलाई चाहिँ हामीले यहाँ खेर फालिरहेका छौँ। यो हामीले कहिल्यै पनि टिप्दैनौँ क्या, यो त्यत्तिकै खेर गर्छ, वर्षौँ पछि यो खेर गइरहेछ। को मात्रै खेती गर्ने भनेपछि लाखौँ रुपियाँको आम्दानी गर्न सकिन्छ। सम्पूर्णमा नमस्कार, म कपिल मगर। पक्कै पनि यति बेला चाहिँ विशेष गरी म गाउँतिरै छु होइन। गाउँमा भन्दाखेरि पनि आज म मेरो घरमा ठ्याक्क मेरो बारीमा छु र यो बारीमा आज भएको उत्पादन तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यहाँ मसँग भएका धेरै नयाँ चिजहरू जो चाहिँ प्राकृतिकले दिएका कुराहरू नि भनेका हामीले कुनै पनि केही बनाएका छैनौँ। आउनुहोस्, हामीलाई फलो गर्नुहोस्। म तपाईँहरूलाई सर्वप्रथम यो एउटा फल देखाउँछु है। यो तपाईँलाई यो फल जुन चाहिँ देखिराख्नु भएको छ होइन, यो फल हो। यो फल चाहिँ खानालाई यस्तो मजा आउँछ, कुरै छोड्नुहोस् क्या। यसमा चाहिँ भिटामिन बी हुन्छ र प्लस सँगसँगै यो चाहिँ सुगर हुनेहरूका लागि र पत्थरी हुनेहरूका लागि चाहिँ एकदमै उपयुक्त फल पनि हो। खानालाई बडा मजा, यति टेस्टी कि कुरै छोड्नुहोस् क्या। तर यसको प्लान्टहरू चाहिँ अहिले बजारमा तपाईँहरूले बेचिराख्नु भएको होइन, यो बिरुवाहरू बेचिराखेको देख्नु भएको होला, तर हामीलाई यहाँ किन्नै पर्दैन। यस्ता बिरुवाहरू भनेका यहाँ हामीसँग कति छन् कति छन् कुरै छोड्नुहोस् होइन। यो चाहिँ खानाको लागि फल भयो भने अब यहाँनिर तपाईँले यो बोटहरू देख्न सक्नुहुन्छ। यस्तो यो बोटहरू, यो चाहिँ हाम्रो यो तरकारी खान मिल्छ। यो अटोमेटिक प्राकृतिकले दिएको चिजहरू यो एकदम हट्ट बेस्ट हुन्छ यो होइन। अनि त्यसै गरेर यो देखाइदिनुहोस् त। हो, यहाँ यो चाहिँ जुन चाहिँ फलिरहेको छ, यो फलेको फल चाहिँ यसलाई हाम्रो बर्दीको फल भन्छ, यसलाई बर्दीको फल भन्छ। यो चाहिँ हाम्रो चुकको लागि प्रयोग हुन्छ। चुक धेरैले खानुभएको होला है। भने अब म तपाईँहरूलाई यता त्योभन्दा अरू चिजहरू पनि देखाउन गइराखेको छु। यो चिजहरू भनेको प्राकृतिकले दिएका चिजहरू भइहाल्यो। त्यसको जुन बोट अघि मैले खाएर तपाईँलाई देखाएको फलको बोट थियो, त्यो पनि यो एउटा यो पनि हो। यस्ता बोटहरू हाम्रा कति कति यो त सबै बारी नै छ। हामीले यसलाई चाहिँ घाँसको रूपले मात्रै प्रयोग गर्ने गर्छौँ है। र आज चाहिँ स्पेसली मैले तपाईँहरूलाई यो बोटहरूको फलफुलहरूको लागि भन्दा पनि स्पेसली यो बोटको लागि बनाउँदैछु है। यो बोटको लागि जानकारी दिन खोजिराखेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। क्यामराम्यानजी अलिकति नजिकबाट खिचिदिनुहोस् त्यसलाई। हो, यो कुनै यो बोटहरू, यो तपाईँले यो फल देखिराख्नु भएको छ नि, योहरू यो फलहरू लागिरहेको, यो यस्तो फलहरू छ, यो नयाँ हरियो फलहरू आएको छ भने अब म तपाईँहरूलाई यहाँको सुक्खा फल देखाउँदैछु। अब यो सुकिसकेको है। अब यसको सुकिसकेपछि चाहिँ यसको फल कस्तो आउँछ भने चाहिँ यो अब सिजन गएर पनि यसको चाहिँ नयाँ फल सुरु भइसकेको छ क्या होइन, नयाँ फल सुरु भइसकेको छ। जसले गर्दाखेरि हामीले चाहिँ यसलाई साँच्चीकै सदुपयोग गर्ने हो भने र यसलाई यसको उपयोग गर्ने हो भनेपछि चाहिँ यसबाट लाखौँ रुपियाँको आम्दानी पनि गर्न सकिन्छ। यसलाई चाहिँ हामीले रेगुलर खेतीको हिसाबले प्रयोग गर्न सकियो भनेपछि हामीले यसलाई लापरवाही तरिकाले चाहिँ फालिरहेका छौँ, तर यो हामीले प्रयोग गर्न सक्यो भने घरमै बसी बसी चाहिँ एउटा घरायसी व्यवसायको एउटा लाखौँ आम्दानीको स्रोत पनि बनाउन सकिन्छ यसलाई है। किनकि हामीले यसलाई चासो नराखेर त्यत्तिकै छोडेको कारणले गर्दाखेरि चाहिँ यो बिरुवा त्यत्तिकै गइराखेको छ क्या। तपाईँले अब यो अन्दाज कतिले गर्नुभयो साथीहरू है, अनि कतिको गाउँमा पाउँछ होइन, कतिको ठाउँहरूमा पाउँछ, तपाईँहरूले यसलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। विशेष गरी अब म लगभग केही लामो समयबाट यता घरतिर बसिराखेको छु होइन। अनि घरमा बसेकै कारणले गर्दाखेरि चाहिँ अब यहाँ भएका चिजहरू र आफूले देखेका चिजहरूलाई चाहिँ सदुपयोग गर्नुपर्छ र बनाउनु पर्छ भन्ने हिसाबले बनाउन खोजिरहेको छु। अब यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ मैले अघि अलिकति यो चाहिँ टिपेर बनाएको छु है, यो बनाएको छु भने अब यसको चाहिँ म अहिले यहाँ कति निस्किन्छ जहाँसम्म लाग्छ मैले यो आफूलाई प्रयोगको लागि मात्रै अहिले केही बनाउनु पर्यो। जस्तै अब योबाट धेरै चिजहरू बन्छ क्या है। धेरै चिजहरू भन्नाले जस्तै अब तपाईँको कपडाहरू बन्ने भयो, तपाईँको सिरानीहरू बन्ने भयो, सिरकहरू बन्ने भयो। यो कपासको बोट हो है। यो बोटहरू म्याक्सिमम् हाम्रो पश्चिमतिर धेरैको कमको घरमा होला, यो सबैको घरमा चाहिँ यो हुँदैन, एकदम कम मात्रामा हुन्छ। र कतिपय चाहिँ अब यसको खेती नै गरेर व्यावसायिक हिसाबले खेती नै गरेकाहरूसँग चाहिँ हुन सक्ने कुरा बेग्लै भयो र यसमा फाइदाजनक पनि छ साथीहरू है। स्पेसली मैले यो भिडियो बनाउने पनि थिइनँ, किनभने यो हाम्रो घरमा वर्षौँदेखि चाहिँ यो बोट फल्ने, त्यत्तिकै यो कपास झरेर चाहिँ खेर जाने गरिरहेको थियो र यसलाई चाहिँ मैले सदुपयोग गर्नुपर्छ भन्ने जुन सोच विचार बनाइसकेपछि अलिकति चाहिँ भिडियो पनि बनाऊँ न त, कन्टेन्ट पनि बनाऊँ भन्ने पनि भयो होइन। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि विशेष त मैले यो भिडियो बनाउनको कारण चाहिँ के हो भन्दा कपास खेतीबाट पनि हामीले घरमै बस्ने महिला दिदीबहिनीहरूका लागि एकदम उपयुक्त हुन्छ क्या यो चाहिँ होइन। घरमै बसेर यो कपासहरू केलाउने राख्ने केलाउने राख्ने गऱ्यो भने यो पछि चाहिँ हामीले किलोको हिसाबले बिक्री गर्न सकिन्छ होइन, अथवा आफूले पनि प्रयोगमा ल्याउन सकिन्छ। धेरै कुराहरूमा यो काम आउन सक्ने अवस्थाको कुरा छ होइन। जाडो समयमा न्यानो कपडाहरू यसका विभिन्न किसिमका बन्छन् क्या, टोपीदेखि लिएर जकेटहरू होइन, अथवा तपाईँहरूले जे पनि सिरानीहरू, सिरकहरू है, धेरै कुराहरू बन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो तपाईँहरूलाई काम लाग्न सक्छ, यो उपयुक्त कुरा हो। र यसलाई चाहिँ प्रयोग गर्नका लागि तपाईँहरूलाई पनि चाहिन्छ भने विशेष त मैले अहिले यसको चाहिँ नि बिउ जमाउँदैछु है, यसको बिउ पनि जमाउँदैछु र यसको बोटहरू थुप्रै उमार्ने योजनामा छु। म पनि यसको बारी नै बनाउने योजनामा छु र तपाईँहरूलाई पनि चाहिन्छ भने तपाईँहरूले पनि बिरुवा लिन सक्नुहुनेछ मबाट भनेर मैले तपाईँहरूलाई खास गरी यसको विषयमा भिडियो बनाएको र यो अहिले तत्कालै बिरुवा चाहिँ हुँदैन होइन। भर्खर त म यसको फल टिप्दैछु, पाकेको फल होइन। यो पाकेको फल टिपेर अनि बल्ल तपाईँहरूलाई चाहिँ म यसको बिरुवा रेडी भइसक्यो भने म तपाईँहरूलाई जानकारी गर्नेछु। जहाँसम्म कपिल मगर जब काठमाडौँ छोड्यो र काठमाडौँ छोडिसकेपछि अब गाउँमा बस्ने योजना बनाइसकेपछि गाउँमा एउटा फरक खालको आधुनिक कृषि क्रान्ति गर्ने योजनामा छ। आफ्नो परिश्रम गर्ने, आफ्नो मकै बारी, आफ्नो जाने जति पनि बाँझो रहेका बारीहरू छन्, यो बारीमा धेरै किसिमको आधुनिक खेती गरेर लाखौँ रुपियाँको आम्दानी लाभ गरेर विदेशमा जति पनि छरेर बस्ने हाम्रा नेपाली दाजुभाइहरू जतिले चाहिँ नेपालमा असम्भव छ भनेर चाहिँ आफ्नो देशलाई, आफ्नो माटोलाई छोडेर अर्काको भूमिमा गएर गुलाम गरिराख्नु भएको छ, उहाँहरूको चेतना फैलियोस् होइन। यसले चाहिँ एउटा सबैमा फाइदाजनक शिक्षामूलक चाहिँ काम बनोस् भनेर म गाउँमा चाहिँ कृषि आधुनिक क्रान्ति गरिरहेको छु। हुन त यो कृषि आधुनिक क्रान्ति गर्दै गर्दाखेरि अलिकति फरक भिजनमा काम गर्दै गर्दाखेरि मान्छेहरूले पागल भन्छन् होइन। अब जो बुढापाकाहरूले गरेको, पहिलाका मान्छेहरूले गरेको शैलीहरू हुन्छ, अलिकति फरक विषयको शैली हुन्छ। हामी अलिकति आधुनिक पारामा त्यसलाई मोडिफाई गरेर गर्न खोज्छौँ होइन, जसबाट चाहिँ हामीले प्रशस्त लाभ गर्न सकिन्छ। हिजोकाहरूले चाहिँ नि अब लाभ नगरेको भन्ने कुरा चाहिँ होइन कि उहाँहरूले चाहिँ आफूलाई प्रयोगका लागि चाहिँ प्रयोग गर्ने, बाँकी चाहिँ नि त्यतिकै फालिदिने जुन चाहिँ नि चलन थियो। अब तपाईँले उही त्यो देखिराख्नु भएको छ, त्यो परको यो ठुलो बोट होइन, यो अग्लो ठुलो बोट, यसको साबुन बन्छ साथीहरू है। त्यो बोट जुन छ यो बोटको साबुन बन्छ, जसलाई चाहिँ हामीले यहाँ खेर फालिरहेका छौँ। यो हामीले कहिल्यै पनि टिप्दैनौँ क्या, यो त्यत्तिकै खेर गर्छ, वर्षौँ पछि यो खेर गइरहेछ। अब हामीले यसलाई प्रत्येक वर्ष यस्तै बोटहरू बढाउने हो, अरू बिरुवाहरू पनि बढाउने हो भनेपछि हामीले यसको मात्रै खेती गर्ने भनेपछि लाखौँ रुपियाँको आम्दानी गर्न सकिन्छ। एउटै बोटबाट केही नभए पनि यत्रो बोटमा अहिले जति यो मालहरू फलिरहेको छ, यो माल, यो मेटेललाई चाहिँ नि, यो कच्चा पदार्थलाई हामीले बेच्ने हो भने नर्मली पनि 20-25 हजारको चाहिँ बनाउन सकिन्छ क्या एउटा बोटबाट। भनेको चाहिँ एउटा बोटले फोकट्या 20-25 हजारमा दिन्छ। तर जति पनि मैले तपाईँलाई यो हाम्रो पाखे जग्गा अस्ति मैले कुरा गरी पनि राखेको थिएँ होइन, यो पाखे जग्गा जति मैले तपाईँलाई देखाएको थिएँ, कम्तीमा पनि तपाईँको 15 देखि 17 रोपनीको आसपासमा चाहिँ नि मेरो यो जग्गा छ। यो 17 रोपनी जग्गामा हामीले चाहिँ नि आधुनिक कृषि गऱ्यौँ भनेपछि त धेरै कुराहरू उत्पादन गर्न सकिन्छ। जहाँमा हामीले चाहिँ नि जुन चाहिँ यो 16-17 रोपनी जग्गा छ, यो 16-17 रोपनी जग्गामा हामीले धान, मकै, गहुँहरू उमार्यौँ भनेपछि त्यसको आम्दानी केही पनि हुँदैन क्या है। वर्षौँदेखिको दुःख गऱ्यो, त्यसमा केही पनि हुँदैन। त्यसमा हामीले हदैमा हदै भयो भने 10,000सम्मको फलहरू मात्रै उब्जनी गर्न सक्छौँ। तर हामीले आधुनिक कृषि गऱ्यौँ भनेपछि एउटै बोटबाट 20-25 हजार रुपियाँको आम्दानी गर्न सक्छौँ भने हामीले त यहाँ सयौँ बोटहरू रोप्न सक्छौँ भने वर्षमा हामीले लाखौँ रुपियाँको आम्दानी गऱ्यौँ भने हामीलाई कृषि गर्ने खेतहरू त अरू ठाउँमा छँदै छन्, अथवा हामीले चाहिँ नि कृषि गर्ने अर्को जुन चाहिँ हाम्रो यो खानाको लागि उत्पादन हुने चिजहरू त हामीले वर्षमाथि भन्दा पनि एक महिनामा कमाएको बराबरले हामीले वर्षौँ रुपियाँसम्म चाहिँ खाना मिल्ने हुन्छ क्या। त्यस कारणले गर्दा मैले कृषिलाई अलिकति नयाँपनमा काम गर्न खोजिराखेको छु। यो तपाईँहरूलाई मैले देखाइसकेको यो कपास जुन चाहिँ मैले किन देखाएको थिएँ भने यो कपास चाहिँ स्पेसल्ली भोलि तपाईँहरूलाई बिरुवा चाहिन्छ भने कन्ट्याक्टमा बस्दै गर्नुहोला। कपासले तपाईँलाई फाइदा गर्छ, यो कतै पनि बिग्री नहुने होइन, भोलि थन्क्याएर राख्नुपर्ने भन्ने समस्या हुँदैन, किनकि हामीलाई न्यानो कपडाहरू तातो कपडाहरू सबैलाई चाहिन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई त्यो भनेको र प्लस मैले यो जुन चाहिँ रुख भनिसकेँ यो चाहिँ साबुन भन्छ, हाम्रो यहाँ चाहिँ रिट्ठा भन्छौँ है, हामीले यो रिट्ठा भन्छौँ, हामीले चाहिँ प्रयोगै गर्दैनौँ। हाम्रो अब बारीहरूमा भन्ने नै जे पनि छ क्या यहाँ अर्ग्यानिक होइन। मैले त तलतिर यो यतातिर कहिल्यै देखाएको थिइनँ त आज देखाउँदैछु। यो चाहिँ नि हाम्रो मेवाको बोटहरू भइहाल्यो होइन, त्यस्तै यहाँ पनि मेवाकै बोटहरू छ, उता पल्तिर पनि प्रशस्त मेवाको बोटहरू छ। यो भनेको हाम्रो चाहिँ घरमै उत्पादन भएको, यो प्राकृतिकले दिएको, आज हामीले दुःख पनि नगरेको क्या त्यो चिजहरू। अब प्राकृतिकले दिँदा आफै दिँदा त यसरी यहाँ उत्पादन हुन्छन् भने हामीले चाहिँ नि प्रयोग गरेर राम्रो बनाउन खोज्यो भने कति राम्रो होला हो। त्यो भएको कारणले गर्दाखेरि आधुनिकमा कृषि खेती गरौँ, नयाँपनबाट आफ्नो परिवारलाई आनन्दमय पाल्न पनि सकिन्छ, सुखमयको जिन्दगी हुन्छ। आफ्नो खेतीमा त्यो उब्जाएको जस्तो जिन्दगी मालामाल अरू ठाउँमा हुँदैन साथीहरू। त्यो भएको कारणले गर्दाखेरि मैले सम्पूर्ण जति पनि अब आफ्नो जग्गा जमिन छ तर जग्गा जमिन भएर जग्गा जमिनको सही सदुपयोग गरिराख्नु भएको छैन होइन, त्यसको चाहिँ नि आम्दानी स्रोतहरू बनाउन सक्नु भएको छैन भने त्यसको चाहिँ नि एउटा चेतनाको लागि मैले यो भिडियो बनाएको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो, मन परेको छ भने सेयर गरिदिनु होला। अब चाहिँ अहिलेलाई छुट्टिन्छु म, तपाईँहरूलाई यस्तै नयाँ नयाँ भिडियोहरू अझ थुप्रै ल्याउनेछु। मेरो बारीमा कति हो कति यस्ता करेसा बारीमा धेरै चाहिँ नि उत्पन्न हुने चिजहरू र सन्देशमूलक र हामीलाई चाहिने कुराहरू धेरै छन्। जहाँसम्म लाग्छ अब म धेरै त भन्दिनँ, 10 वर्ष म यो म जन्मेको जन्मभूमि मेरो यो माटोमा म 10 वर्ष बसेँ भने पक्कै पनि आधुनिक कृषि क्रान्ति गरेर देखाउनेछु, जसले तपाईँहरूलाई भोलिको अहिले हामीले आजको दिन हेर्छौँ क्या साथीहरू, जो कसैले पनि आजको दिन हेर्छौँ, भोलिको दिन कसैले हेर्दैनौँ। भोलि हामीलाई भोलि प्रतीक्षा गर्नु छ, आज खप्लक्क खानु छ। हामी आज खाने भाग हेर्छौँ तर सदाभर खाने भाग हेर्दैनौँ। आज त जसोतसो टार्छौँ खान्छौँ तर भोलि के खाने त्यो सोच्दैनौँ। अब हामीले यो 10 वर्षसम्मलाई प्रतीक्षा गऱ्यौँ, 10 वर्षसम्मलाई यो सबै सिर्जना गऱ्यौँ भनेपछि यो 10 वर्ष सिर्जना गरेको चिजले केही नभए पनि 3 पुस्तालाई धान्छ क्या, 3 पुस्तालाई धान्छ। केही नभए पनि त्यसको संरक्षण गर्न सकियो भने अझै बढी पनि धान्न जाला होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले दीर्घकालीन योजना र दीर्घकालीन लगानी गर्नुपर्छ साथीहरू है त। ल धन्यवाद, यहाँहरूलाई भिडियो कस्तो लाग्यो सब्सक्राइब ठोक्नुहोस् है।